गरेर देखाउनुस् यस्तो कि दुनियाँका सारा मान्छे बन्न चाहुन् तपाईँ जस्तो। नमस्ते, स्वागत छ। आउनुस् आज पनि केही नयाँ कुरा सिकौँ। म तपाईँलाई अनुभव राख्छु। चीनका राष्ट्रपति सी जिनपिङको अनुभव रहेको छ यो, र बुबासँग सिकेका तीन सिद्धान्तहरू उनले बताएका छन्। म तपाईँलाई राख्छु। म जब सानो थिएँ अत्यन्तै स्वार्थी थिएँ र आफ्नो लागि मात्रै सोच्ने गर्थे। अन्तत मलाई सबैले छोड्दै गए, साथीहरूले समेत छोडे। मैले कहिले पनि आफ्नो गल्ती देखिन, सधैँ आफ्ना दोषहरू अरूमाथि पन्छ्याएँ र उनीहरूको आलोचना मात्रै गरे। तर मेरा बुबाले मलाई केही महत्त्वपूर्ण सिद्धान्तहरू सिकाए। एक दिन मेरो बुबाले चाउचाउ पकाए र दुईवटा कचौरामा टेबलमा राखे। एउटा कचौरामा एउटा अन्डा थियो तर अर्कोमा चाहिँ थिएन। बुबाले मलाई एउटा कचौरा रोज्न अराए। त्यसबेला अन्डा खाने अवसर आक्कल झुक्कल मात्र जुर्ने गर्थ्यो, त्यो पनि चाडपर्व वा नयाँ वर्षमा। स्वाभाविक रूपमा मैले अन्डा भएको कचौरा रोजेँ। जसै हामीले खान सुरु गर्यौं, म मेरा बुद्धिमत्तापूर्ण निर्णय चयनमा पुलङ्कित हुँदै खुसीका साथ अन्डा खाएँ। तर मलाई आश्चर्यचकित पार्ने कुरा, जसै मेरा बुबाले चाउचाउ खाए, उनको चाउचाउको पिँधमा दुईवटा अन्डा पो थिए। मलाई अत्यन्तै पश्चाताप भयो र मैले आफैलाई हतारिएर निर्णय लिएकोमा पनि हकारे। मेरा बुबा मुस्कुराएर मलाई भने, मेरो छोरा, तिमीले याद राख, तिम्रा आँखाले देखेका कुरा सत्य नहुन पनि सक्छ। तिमीले अरूबाट फाइदा लिन सोच्यौ भने अन्तत तिमीले गुमाउनु पर्ने हुन सक्छ। अर्को दिन मेरा बुबाले फेरि दुईवटा कचौरामा चाउचाउ पकाए। एउटा माथि अन्डा थियो भने अर्को माथि थिएन। यसपटक पनि उनले दुईटै कचौरालाई टेबलमा राख्दै मलाई भने, मेरो छोरा, तिमी नै रोज, तिमी कुन कचौरा चाहन्छौ? यसपटक म अलि बाठो भएको थिएँ। मैले माथि अन्डा भएको कचौरा रोजेँ। तर मलाई आश्चर्यचकित पार्ने कुरा, जसै मैले माथिका चाउचाउलाई पन्छाएर हेरेँ, त्यसको पिँधमा एउटा पनि अन्डा थिएन। यसपटक पनि मेरो बुबा मुस्कुराए र मलाई भने, मेरो छोरा, तिमी सधैँ आफ्ना अनुभवहरूमाथि मात्रै भर पर्नुहुन्न, किनभने कहिलेकाहीँ जीवनले तिमीलाई धोका दिन सक्छ र तिमीलाई झुक्क्याउन पनि सक्छ। तर तिमी अति क्रोधित वा दुखी हुनु हुँदैन। यसलाई तिमीले सिकेको एउटा पाठको रूपमा लिनुपर्छ। तिमी यो कुरा पाठ्य पुस्तकबाट सिक्न सक्दैनौ। तेस्रो दिन मेरा बुबाले यसअघि जस्तै फेरि दुईवटा कचौरामा चाउचाउ पकाए। एउटा माथि अन्डा राखिएको र अर्कोमा अन्डा नभएको थियो। उनले दुईटै कचौरालाई टेबलमा राखे। मलाई भने, मेरो छोरा, तिमी रोज कुन कचौरा लिन चाहन्छौ? यसपटक मैले मेरो बुबालाई भने, बुबा, पहिले तपाईँ रोज्नुहोस्। तपाईँ घरबोली हुनुहुन्छ र परिवारका लागि सबैभन्दा बढी योगदान तपाईँ नै गर्नुहुन्छ। मेरो बुबाले अस्वीकार गरेनन् र माथि अन्डा राखिएको कचौरा रोजे। कचौराका चाउचाउ खाँदै गर्दा म मेरो अन्तरात्मादेखि नै यो कुरामा निश्चित थिएँ भने मेरो कचौराभित्र अन्डा छैन। तर मलाई आश्चर्यचकित तुल्याउने कुरा, कचौराको पिँधमा त दुईवटा अन्डा पो रहेछ। मेरो बुबाले मायालु आँखाले हेर्दै मुस्कुराए, मेरो छोरा, हमेसा याद राख, तिमी अरूप्रति राम्रो सोच्छौ भने स्वाभाविक रूपमा तिमीलाई पनि सधैँ राम्रो नै हुनेछ। तत्पश्चात मैले आफ्ना जीवनमा ती तीन सिद्धान्तहरूलाई अपनाएको छु। मैले गर्ने हरेक कामहरू, चाहे त्यो व्यक्तिगत होस् वा व्यावसायिक, मैले सधैँ आफूभन्दा पहिले अरूको बारेमा सोच्ने र उनीहरूलाई नै अगाडि राख्ने गरेको छु। पक्कै पनि तपाईँलाई यो भिडियो मन पर्यो भने सेयर गर्न सक्नुहुन्छ। हामी आगामी भिडियोहरूमा पनि नयाँ नयाँ कुरा सिक्दै जानेछौँ। तपाईँको जय होस्। नमस्ते।